हामी चाहिँ अहिले बुद्ध शान्तिको सबैभन्दा लाइक यो झापाको सबैभन्दा लामो झुङ्गे पुल पनि भनेर भन्न सकिन्छ। यो चाहिँ बुद्ध शान्तिमा रहेको छ है। अब हामी यता जानेछौँ। कसैले यो बुद्ध शान्तिको सबैभन्दा लामो पुल अथवा झापाको सबैभन्दा लामो झुङ्गे पुल भनेर भनौँ न यसलाई है। हो, त्यहाँ आएको छौँ हामी। अब यहाँबाट हामी गौडा जानेछौँ है। यहाँनिर सबै व्यवस्थाहरू रहेको रहेछ, वासरुमहरूको व्यवस्थाहरू पनि रहेको रहेछ है। हामी यताबाट अब यताबाट जानु, यताबाट जाने। हामी फाइनली आइसकेको छौँ। यो चाहिँ है यहाँ हुनुहुन्छ ठ्याक्कै। यो चाहिँ पल्लो डाँडो जोड्दो छ, यो डाँडाबाट पल्लो डाँडा जोड्ने गर्दछ है। टक्कसँगले अब हामी आधी बाटोसम्म जाँदैछौँ, भ्यू कस्तो आउँछ भनेर। यहाँबाट भ्यू कतिको राम्रो छ त होइन त, हेरिदिउँ न त।
दूर छ है भ्यू त।
आएपछि किन नहेर्नु भन्ने कुरा हो। तर यहाँबाट फोन झऱ्यो भने चाहिँ लास्ट गिदी हुन्छ।
ए तल पुगिहाल्छ नि हामी।
तर केही छैन होइन, तर हो
भिडियो नआउला, भिडियोमा अलिक टाइम लाग्यो।
ठिक छ, केही छैन, यत्तिको त ठिकै हो।
पानी
अहिले पानी पर्न आँटेको छ है साथीहरू। आकाश एकदमै गड्याङ गुडुङ गर्दैछ अहिले चाहिँ है। हो, त्यहाँ तल मुर्दा जलाउने ठाउँ पनि देख्न सकिन्छ। यहाँबाट तपाईँहरू अर्को अर्को डेस्टिनेसन पनि तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ है। यहाँबाट अर्को यहाँबाट यो भ्यू पोइन्ट पनि देखिएको छ। यहाँबाट चाहिँ तपाईँहरू बुधबार एकदमै क्लियरली मजाले देखिन सकिन्छ है। त्यही हो, यो चाहिँ एकदमै मान्छेहरूलाई आवत जावत गर्नको लागि होइन, इफ लाइक घुम्नको लागि भन्दा पनि इफ मान्छेहरू भारी बोकेर हिँड्नुहुन्छ नि एउटा डाँडादेखि अर्को डाँडा जानलाई एकदमै राम्रो गरिदिएको रहेछ। त्यहाँ हामीले यसलाई के भन्छ, पिङ पनि देख्न सकिन्छ है। फाइनली हामी गौडातर्फ आइसकेको छौँ। बाइक यहाँ मजाले राखेर टक्क यहाँ यस्तो रहेको छ होटल, यहाँ अन the way भनेर यसरी देखाइएको छ। हामी अब गौडातर्फ जान्छौँ। अब गौडामा के छ भन्दाखेरि म पनि एकपल्ट पहिला त आएको तर भ्लग बनाएको थिइनँ, योपालि चाहिँ बनाएको, यो आएको छैन अरे, त्यही भएर जाउँ न त होइन, घुमिदिउँ न त भनेर भ्लग बनाएको यो गौडाको चाहिँ। यहाँ चाहिँ नेचुरल स्विमिङ पुल भन्ने ठाउँ छ होइन, तर आज हामी स्विमिङ गर्दैनौँ होला, जस्ट हामी भ्यू मात्रै इन्जोय गरेर फेरि हामी फर्किनेछौँ। इफ तपाईँहरू गौडा आउँदै हुनुहुन्छ भने तपाईँ गौडा मात्रै मेन टार्गेट बनाएर नआउनु होला। इफ गौडा तपाईँहरू आउँदै हुनुहुन्छ तपाईँ चिसेपानी भ्यू पोइन्ट पनि पुगेर आउनु होला। इफ तपाईँहरू फेरि चिसेपानी भ्यू पोइन्ट जानु हुँदैछ भने तपाईँ गुगल पोइन्टको पनि माइन्डसेट बनाएर आउनु होला। किन भन्दाखेरि यहाँबाट चिसेपानी पुग्नुलाई लगभग 15-20 मिनट जति मात्रै लाग्ने गर्दछ होइन। अनि 15-20 मिनट हो त्यहाँ लागेर फेरि तपाईँहरू त्यहाँबाट ट्रेकिङ सुरु गर्नुहुन्छ। हो त्यहाँबाट तपाईँहरू ट्रेकिङ सुरु गरेर गुगल पोइन्ट पुग्नलाई आधी घन्टा मात्रै लाग्नेछ। हो त्यही भएर इफ तपाईँहरू गौडा आउँदै हुनुहुन्छ भने या नुहाउनलाई गौडा आउँदै हुनुहुन्छ भने तपाईँ चिसेपानीलाई पनि मार्क गर्नु होला होइन। इफ तपाईँहरू चिसेपानी पुग्नुहुन्छ भने गुगल पोइन्टलाई पनि मार्क गरेर तपाईँहरू हिँड्नु होला। किन भन्दाखेरि यो डेस्टिनेसनहरू तपाईँ विदिन अ डे तपाईँहरूले सक्नुहुन्छ। बिहान तपाईँ 7 बजी हिँड्नुभयो भने तपाईँहरू गौडा, चिसेपानी, गुगल पोइन्ट पुरै कम्प्लिट गरेर ब्याक टु होम हुन सक्नुहुन्छ है त। यहाँ चाहिँ यस्तो होटलहरू रहेको रहेछ। होटलहरूको खाने बस्ने सुविधा सबै रहेको हुन्छ। सानो कटेज रहेको रहेछ यहाँ। यहाँ हामी गौडा आएको, इफ पानीहरू मजाले देखिन्छ कि भनेर आएको, तर यहाँ पानीको कुनै नामो निशानै देखिएन यहाँ। अहिले भन्दा पनि ठ्याक्कै तपाईँहरू असार साउनतिर आउनुभयो भने चाहिँ यहाँ पानी लट अफ हुने गर्दछ होइन। अनि तपाईँहरूले मजाले नेचुरल स्विमिङ पुलको फिल पनि तपाईँहरू लिन सक्नुहुन्छ। यहाँ अलिअलि मात्रै पानी रहेछ है। यहाँ सानो पोखरी टाइपको बनाएर यता पनि मान्छेहरू नुहाउँदैछन्। अब हामी चाहिँ यसलाई फेरि अलविदा गर्छौँ होला गौडालाई, अनि चिसेपानीतर्फ हामी मुभ हुन्छौँ। यहाँ झुने पुल पनि रहेको छ। यो पुल चाहिँ एकदमै दामी देखिने गर्दछ होइन। टक्कसँगले गौडामा चाहिँ अम्लिसोहरूको खेती पनि हुँदो रहेछ, यहाँ देख्न पाइएको छ। सबैतिर अम्लिसै अम्लिसो अम्लिसै अम्लिसो देख्न सकिन्छ यहाँ है त। अब तपाईँहरूलाई गौडा कस्तो छ भनेर देखाएर म फेरि लागेँ अब चिसेपानीतर्फ। अनि यो गौडाको र चिसेपानीको भ्लग फेरि मेरो छुट्टा छुट्टै आउँछ। सुरुमा म गौडाको भ्लग हाल्छु, यो भ्लग हाल्छु होइन, एन्ड then फेरि म चिसापानीको पनि हाल्छु। ठिक छ, त्यही गर्ने सोचमा हो। अहिलेको लागि बाई गौडाबाट, बाई बाई।